जस्तै फुलमाया हौ कि मैले जस्तै कुल मार्या छौ कि, हाम्रो कुल फरक फरक। त्यो गीत गाएर मम्मीलाई जिस्काउने, फुलमाया फुलमाया भनेर।
ए ए ए फुलमाया भनेर
लाज किन बाबा?
होला झन् पनि त्यही त।
लाज होइन,
ओके, भनेपछि लाज हराउँदैछ होइन? लाज किन बाबा, लास्टमा मात्रै आउँछ।
लाज किन बाबा? अनि मेरो छोराको खेल्ने साथी नहुँदाखेरि चाहिँ अनि एकपटक मैले भाइ चाहियो भनेर चाहिँ रहर त सन्तानको रहर त अब जतिवटा पाए पनि आफ्नो सन्तान हो होइन, तर योभन्दा अब धेरै चाहिँ नबढाउ हो।
भनेपछि रहर चाहिँ मेटिएको छैन।
होइन अब के बेडरुमकै भन्ने कुरो सोधेपछि
होला नि त, केही सेयर गर्न मिल्ने समय।
भगवान्, यो बेडरुमकै भन्ने कुरा सोधेपछि त।
नमस्ते, हेर्दै हुनुहुन्छ के छ नेपाल र के छ नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज चाहिँ के छ नेपाल टिमसँग कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ पक्कै पनि पत्रकारिता क्षेत्रको एकदमै अब्बल पत्रकार हुनुहुन्छ सन्तोष देउजा। उहाँलाई चाहिँ युट्युबर भनेर पछिल्लो समय धेरैले ट्याग दिनुभएको छ, तर उहाँ चाहिँ एकदमै राम्रो पत्रकार पनि हुनुहुन्छ। सो स्वागत गरेँ उहाँसँग आज सुख दुःखका कुराकानी गर्नेछु, प्लस रमाइलो कुराकानी पनि। स्वागत छ यहाँलाई के छ नेपालमा।
नमस्ते पूजा, म एकदम राम्रो छु, ठिक छु।
आराम हुन्छ?
अहिले चाहिँ हेल्थ एकदमै, मलाई चाहिँ बिचबिचमा स्वास्थ्यमा समस्या आउने भएकोले गर्दाखेरि यो सधैँ बिरामी छ कि जस्तो लाग्छ, तर अहिले एकदमै हेल्दी छु।
हजुर, हेल्दी हुनुहुन्छ। तर बाहिरबाट हेर्दा त्यस्तो लाग्दैन है तपाईँ बिमारी हुनुहुन्छ, तपाईँलाई हुन्छ नि कुनै समस्या छ स्वास्थ्यसँग सम्बन्धी, त्यस्तो लाग्दैन, तर भित्रभित्र चाहिँ यहाँ चाहिँ अलिकति।
म दीर्घ रोगी जस्तो भएँ क्या पूजा भन्दा नि। अनि अब यो बिचमा मैले चाहिँ ट्याक्क रोग फालेपछि अहिले चाहिँ ठिक छु।
ओके, स्वस्थ रहनुहोस्, हाम्रो धेरै धेरै शुभकामना छ यहाँलाई। र अब हामी कुराकानी कताबाट सुरु गरौँ भन्दाखेरि चाहिँ अहिले त्यति धेरै युट्युबमा तपाईँका भिडियोहरू आइरहेका छैनन्, कतातिर व्यस्त हुनुहुन्छ कि के छ?
यसको दुईवटा कारण छ। मैले चाहिँ केही समय पहिला बाहिर एक्सपोज हुनलाई मैले चाहिँ 3 महिना जति समय लाग्छ भनेको थिएँ र त्यो बिचमा लगभग 1 महिनाको बिचमा के भयो भन्दाखेरि तपाईँकै मिडियाबाट सायद म एक्सपोज हुन पुगेँ, किनभने कुनै एउटा केस थियो, त्यसको मैले चाहिँ सुनाइ हुँदाखेरि म सफाइ पाए पछाडि तपाईँले नै मलाई चाहिँ एक्सपोज गर्नुभयो।
हजुर, हजुर।
म त्यो बाध्यता पनि थियो मेरो अधिवक्ता स्वागत नेपाल र म सँगै एक्सपोज भयौँ र त्यसपछि मैले फोटोहरू चाहिँ हाल्न थालेँ होइन। र मैले इन्टरभ्यूहरू चाहिँ अहिले आफू देखा नपरिकन इन्टरभ्यूहरू गरेको कारणले मात्रै सायद मलाई चाहिँ देखिएन होला होइन। तर मेरा भिडियोहरू चाहिँ आइरहेका छन् दर्शकको बिचमा, अडियन्सले हेरिरहनु भएको छ।
तर पहिलेको मात्रामा चाहिँ अलिकति कमै हो कि भन्ने मात्र हो।
अब मेरो चाहिँ यस्तो छ के, म भेलबाडी होइन है, म एउटा मूलको पानी जस्तो हो कि म एकनासले हो कि म एकनासले बगिरहने हो।
हजुर,
अनि त्यो बग्ने क्रममा यस्तो हुन्छ, छालहरू आउँछन् अनि एकनासले बगिरहेको खोला छ भने, मूलको खोला छ भने, अनि यो कहिलेकाहीँ छेउछाउबाट भेलबाडी चट्ट जाँदाखेरि यो छाया पर्न सक्छ, फेरि त्यो भेलबाडी फेरि सुक्छ अनि फेरि एकनासले बगिरहेको नै देखिन्छ कि होइन।
छालहरू आउँछन्। हजुर हजुर।
त्यसले गर्दाखेरि मैले पीडितहरूलाई भेट्ने, उहाँहरू आउने भेट्ने त्यो सिलसिला जारी छ। अहिले म चाहिँ मलाई लाग्छ म आफू देखिएको भिडियोहरू कम छ कि, अब म चाहिँ क्यामेरा पछाडि नै बसेर क्वेसनहरू गरिरहेको छु, त्यसले गर्दाखेरि त्यो भयो होला।
ए ए ओके, ठिकै छ। त्यो बाहेक अरू कुनै हुन्छ नि प्रतिबद्धता त होइन नि?
कमिटमेन्ट त त्यो एउटा कुनै रिजन थियो म देखा नपर्ने भन्ने, त्यो सफाइ भए पछाडि म तपाईँको देखा परेँ
ए ए ए ओके। ओके, सो आजभोलि त्यसो भए त अलिकति घर परिवारलाई पहिलेका दिनहरू भन्दा बढी चाहिँ आजभोलि चाहिँ अलिक टाइम दिनुभएको हो कि जस्तो?
धेरै धेरै।
धेरै नै हो। ओके।
किनभने अहिले लत पनि लागे जस्तो भयो कि म अलिकति घरमा बस्ने भएपछि। र अर्को कुरा चाहिँ मैले पीडितहरूलाई सजिलो होस् भनेर चितवन सेन्टर पर्ने पूर्व पश्चिम यता काठमाडौँबाट पनि उताबाट जहाँबाट आउन पनि सेन्टर पनि भएकोले गर्दाखेरि मेरो सुटहरू चाहिँ चितवनमा हुन्छ।
ए हजुर।
अनि एकै दिनमा मेरो 15वटा 20वटा पनि सुट हुन्छ। अनि त्यसपछि त्यो बिचको खाली टाइम हुन्छ नि, त्यो चाहिँ म परिवारलाई दिन्छु समय।
ए ओके। सो परिवारसँग समय बिताउँदाखेरि चाहिँ त्यो अनुभव चाहिँ कस्तो हुन्छ यहाँको? छोराछोरी, श्रीमती, अनि कतिको रमाइलो गर्नुहुन्छ, कतिको रमाइलो बनाउनुहुन्छ श्रीमतीले, छोराछोरीले कतिको रमाइलो बनाइदिन्छ नि यहाँलाई त्यो इन्भाइरोमेन्ट?
अब अहिले चाहिँ के छ भने परिवारसँग खास गरी बच्चा बच्चीसँग बस्दाखेरि त कसको पो मन खुसी हुन्न र होइन।
ओके।
अब जो कोही पनि विदेशमा रहनुभएका दाजुभाइ पनि परिवारसँग एटलिस्ट भिडियो कल गर्दाखेरि कति धेरै खुसी हुनुहुन्छ भने म त हमेसा प्राय महिनामा अहिले चाहिँ मैले धेरै नै लगभग 15-16 दिन, 15 दिनभन्दा बेसी समय मैले परिवारलाई दिइरहेको छु भनेपछि म एकदम खुसी छु, ठिक छ, रमाइलो हुन्छ। मेरो फेरि दुइटै बच्चा फेरि एकदमै मसँग डर पनि मान्ने, अनि मसँग खेल्न पनि रुचाउने, अनि मसँग सुत्न पनि हानथाप गर्ने छन् कि दुइटा बच्चाहरू, खुसी लाग्छ।
ए ओके। सो छोराछोरी हुनुहुन्छ दुईजना? अब के छ त भोलिको दिनमा अब सन्तान बढाउने इच्छा राख्नु भएको छ कि अब होइन यतिले पुग्छ भन्ने भयो?
यो त अहिलेसम्मकै नयाँ क्वेसन आयो त।
तर पनि हुन्छ नि डाँडा काँडा ढाकुन भन्ने एउटा हाम्रो पुर्खाहरूले चाहिँ कहिलेकाहीँ आशीर्वाद पनि दिनुहुन्छ नि त टिका थाप्ने क्रममा।
यो त मलाई त एकदम बिल्कुल नयाँ क्वेसन आयो त बाबु, होइन? अब यो नै इनफ होला नि, एउटा छोरा एउटा छोरी होइन, दुई सन्तान ईश्वरका वरदान होइन। यति नैमा अब चाहिँ पूर्ण विराम।
रहर पुगेकै हो त?
रहर त सन्तानको रहर त अब जतिवटा पाए पनि आफ्नो सन्तान हो होइन, तर योभन्दा अब धेरै चाहिँ नबढाउ हो
भनेपछि रहर चाहिँ मेटिएको छैन।
होइन। अब के अब मेरो छोरी भइसक्यो 11 वर्ष होइन, यो छोरीको अब यो साल गुनी छोरी पनि गर्दैछु मैले।
हजुर।
मेरो छोरा भइसक्यो 7 वर्ष। अब फेरि अर्को कहाँबाट मेरो वाइफ अहिले तपाईँ देख्नु भएको छ नि, फोटोमा हेर्नु भएको छ,
हजुर हजुर हजुर।
बल्ल मैले अब चाहिँ सुख पाउने भए बच्चा बच्ची हुर्किए है भनेर चाहिँ ऊ अब आनन्द भनेर चाहिँ सोचेँ।
रिटायर भएको फिल गर्दै हुनुहुन्छ उहाँले चाहिँ।
फिल गर्दै गरे बेलामा फेरि यो क्वेसनले उसलाई झड्का लाग्ला।
ओके। सो बच्चाहरूबाट चाहिँ हुन्छ नि मलाई भाइ चाहियो बहिनी चाहियो भन्ने त्यस्तो कुराहरू चाहिँ आउँछ कि आउँदैन?
मैले टिकटकमा हालेको थिएँ कि पहिला होइन, छोरा यस्तो छ है, छोराले चाहिँ त्यो नबुझेर भन्छ, उसँग के नै अब बजारमा खेल्ने साथी छैन, अब थाहै छ तपाईँलाई सहरमा गाउँ छैन, मैले पहिला पनि बोलेको थिएँ यो कुरा। अब एउटा घरमा हामी बसेको छ भने अर्को घरकोसँग परिचय नै छैन होइन। सहरमा चाहिँ घरहरू नजिक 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 भयो होइन, मनहरू टाढा टाढा भयो होइन।
तर ओहो।
गाउँमा चाहिँ घरहरू टाढा टाढा भए पनि मनहरू नजिक नजिक हुन्छ नि त। अनि मेरो छोराको खेल्ने साथी नहुँदाखेरि चाहिँ अनि एकपटक मैले भाइ चाहियो भनेर चाहिँ बनाएको थिएँ, मैले त्यो टिकटक पनि हालेको थिएँ, बाबु रोएको थियो त्यो बेलामा जति
ए हजुर। ए ए ए ए भनेपछि जस छोराले चाहिँ इच्छा राख्नुभएको रहेछ भाइ चाहियो भन्ने।
त्यो नबुझेर खेल्ने साथी चाहिएको उसलाई, खेल्ने साथी चाहिएको, अनि उसले चाहिँ भाइ चाहियो भन्थ्यो कि उसले।
ए ओके, ठिकै छ। त्यसपछि केही सोच्नुभयो होला नि त, बुढाबुढी बिच केही कुराकानी भयो होला नि त यही टपिकलाई लिएर?
यो क्वेसनले त मलाई हैरान पार्यो त।
किन लजाउनु भएको तपाईँ यत्रो होइन, अब ख्यातिप्राप्त पत्रकार हुनुहुन्छ तपाईँ, यस्तो कुरामा लजाउनु पर्ने?
लाज किन बाबा?
त्यही त
लाज होइन, त रातो पिरो भयो है म यो क्वेसनले। दुईटा भएपछि भयो कि पूजा, के पूजाले चाहिँ अब भोलि पर्सि धेरै नै जन्माउने विचार हो के हो पूजाको चाहिँ
लजाउनु घुमेर मतिर आउनु भएन क्वेसन।
होइन? दुईटा भएपछि भएन र प्लिज, भयो दुईटा भएपछि
अनि तपाईँले रहर पनि छ अझै भने यस्तो कुरा पनि गर्नुभयो नि त अघि।
कसरी रहर छ भने दुईटा बच्चालाई होइन, पूजा थाहा छैन मेरो सानै उमेरमा विवाह भएको होइन,
हजुर।
3 दिन पहिला त मेरो बर्थडे गयो 28 गते अस्ति होइन। अनि सानै उमेरमा विवाह भएर सानै उमेरमा बच्चा पाएर होइन, अहिले यो उमेरमा मेरो छोरी 11 वर्षको भयो भन्दाखेरि त मलाई कति गर्व फिल छ। अब यति भएपछि पुग्यो कि
फेरि गर्व यो कुरामा पनि लाग्छ होला नि त, सानैमा बच्चा पाएर अहिले आफूले आफूलाई यङ पनि त फिल गर्दै हुनुहुन्छ नि त।
यङ फिल त मैले अब पूजाहरूलाई हेर्दाखेरि गर्छु, पूजाहरूलाई हेर्दाखेरि, भाइहरूलाई हेर्दाखेरि पनि म चाहिँ यङ यङ फिल गर्छु।
हो, म त्यस्तो बुढी भइसकेर त्यस्तो देख्छु र
पूजासँग एउटै फ्रेममा हेर्दाखेरि त पूजा र म खासै धेरै, अहिले म दुब्लाएर होइन, म झन् होइन यङ देखेको, मोटो भएपछि चाहिँ अलि उमेरको देखिन्छ अरे।
दिनुभयो दाइले। अलिकति
तर मलाई लाग्दैन पूजा र म धेरै उमेरको फरक छ जस्तो लाग्दैन।
त्यस्तो त होइन होला। ओके, ठिकै छ, यो टपिकलाई चाहिँ यतै पन्छ्यौँ होला, किनभने
दुब्लाएपछि के अलिकति यङ देखिँदो रहेछ के हो भाइ?
ओ हो, दुब्लाएपछि अलिकति यङ होइन, स्विट 16 जस्तो देख्छ भन्छ मान्छेले।
हो, मलाई त्यस्तो देखेको छैन।
तपाईँलाई त देखाएको छैन।
ए भगवान्, ल
ओके, सो नर्मली अब घरमा हुँदाखेरि चाहिँ हुन्छ नि, के के कुरामा चाहिँ तपाईँ इन्जोय गर्नुहुन्छ?
म चाहिँ साउथ इन्डियन मुभी धेरै हेर्छु।
ए ओके, तपाईँलाई त अब हेर्नेहरूले होइन, तपाईँको टिकटकहरू हेर्नेहरूले त कतिपयले त साउथ इन्डियनको हिरो अथवा भिलेन जस्तो पनि देख्छ भन्ने कमेन्टहरू पनि देखिरहेको थिएँ मैले।
कमेन्ट धेरै छ, कमेन्ट धेरै छ, तर मलाई साउथ इन्डियनको अहिले पनि मैले भने साउथ इन्डियनको हिरोहरू भन्दा पनि भिलेनहरू मनपर्छ।
फलो गर्नुभएको हो उहाँको? को को मनपर्छ भिलेनहरूमा चाहिँ?
मलाई यो नाम ठ्याक्कै मलाई प्रकाश राजको नाम ऊ छ, अनि सोनु सुदहरू मलाई मनपर्छ।
भविष्यमा त्यस्तो कुनै चलचित्र खेल्ने सोख, साउथ इन्डियनतिरै गएर हुन्छ नि?
ओ भगवान्, मलाई त्यहाँको भाषा बुझ्दिनँ होइन, त्यो होइन, त्यो छैन, त्यो इच्छा छैन, तर अलिअलि मसँग अभिनयको भूत छ कि जस्तो लाग्छ।
इच्छा भएपछि त भाषा त सम्भव भइहाल्छ नि। ए
दुई चारवटा म्युजिक भिडियो पनि खेलेँ, अनि जानी नजानी, अनि अस्ति पत्रकारको रोल पनि गरेँ एउटा हाम्रो सीतारामजीको मुभीमा, म त मर्छु क्यामा, क्यामेरामा देखिरहेको हुन्छु।
हजुर, अब के छ त भोलिको दिनमा चाहिँ अब हुन्छ नि एउटा सोख अथवा यो चाहिँ गर्न पाएँ, यसरी चाहिँ फिचरिङ हुन पाएँ भन्ने कुनै इच्छा
जर्नलिजम नै गर्ने पूजा, अब आफूले जानेको यही हो होइन, धेरै ठाउँमा धेरै भयो, धेरै भयो।
हो? एक दशकभन्दा बढी भइसक्यो यहाँले जर्नलिजम गर्न थाल्नुभएको, अझै पनि त्यो भोक प्यास चाहिँ मेटिएको छैन।
जिन्दगीको ऊर्जाशील समय होइन, म त भन्छु ढुङ्गा चपाएर बालुवा बनाउने उमेर होइन, यही क्षेत्रमा लगानी भइसक्यो होइन। अब हामीले धेरै अब महत्त्वाकाङ्क्षी पनि बन्नुहुन्न भन्छु कि म चाहिँ। अब कतिपयले मलाई भन्नुहुन्छ तपाईँको यताउता तपाईँलाई धेरै चिन्नुहुन्छ, अब तपाईँ अब यो पब्लिक फिगर भइसक्नुभयो, अब सिनेमा खेल्नुपर्छ होइन, म्युजिक भिडियोहरू त धेरै अफर आएको मलाई होइन, तर मैले तपाईँको नगरेको हो, यो गर्नुपर्छ यताउता भन्नु। म जेबाट चिनिएको छु नि पूजा, मलाई जसरी मलाई दर्शकहरूले मलाई मन पराइदिनु भयो, आम नेपालीहरूले होइन, मलाई चाहिँ रुचाइदिनु भयो नि, मैले त्यही गर्नुपर्छ कि म जेबाट स्थापित भएँ म त्यो धरातल बिर्सिनु हुँदैन कि। त्यही भएर म जर्नलिजमै गर्ने, पत्रकारिता नै गरिरहने हो। अब यो क्रम चाहिँ रहिरहन्छ, म अन्य क्षेत्रमा जाने भन्ने त्यस्तो छैन।
तपाईँ युट्युबमा लाग्नुभन्दा अगाडि अथवा पत्रकारिता क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ के हुनुहुन्थ्यो, कुन चाहिँ पेसामा आबद्ध हुनुहुन्थ्यो?
यसमै थिएँ म अहिलेको मूलधार भनिन्छ नि, मूलधारमै थिएँ म। मूलधारको जर्नलिजम टेलिभिजनमा काम गरेँ होइन, अब रेडियो स्टेसनहरू चलाएँ। मेरो बारेमा धेरै दर्शकलाई थाहा छ। म लगभग रेडियो ब्याकग्राउन्डको मान्छे हो होइन। म रेडियोमा रिपोर्टिङ गरेर, रेडियोमा न्युज लेखेर, न्युज पढेर होइन, प्रोग्राम चलाएर, टक सो चलाएर होइन, मैले इन्टरभ्यू गरेका अहिले नेताहरू तपाईँको प्राइम मिनिस्टरसँग शेरबहादुर देउवाको मैले इन्टरभ्यू गरेको छु, प्रचण्डसँग इन्टरभ्यूहरू गरेको छु, मतलब पोलिटिकल इन्टरभ्यूहरू मैले धेरै गरेँ।
रेडियो हुँदै टिभी हुँदै युट्युबसम्म आइपुग्नुभयो होइन, अनुभवको आधारमा कुरा गर्ने हो भने चाहिँ के भन्नुहुन्छ तपाईँ?
युट्युबमा आएँ भन्दिनँ म, युट्युब मात्रै छैन नि त अहिले त मान्छेले बुझ्दाखेरि युट्युब मात्रै देखिरहनु भएको जस्तो बुझ्नुहुन्छ होइन। मलाई त सोसियल मिडिया प्रायः सबैमा, युट्युबमा, फेसबुकमा होइन, इन्स्टाग्राममा पनि, टिकटकमा पनि अहिले चाहिँ हेर्न सकिन्छ। म अहिले कहाँ छु भन्दाखेरि जुन जनताले पब्लिकले इजिली मलाई देख्न सक्ने, भेट्न सक्ने, हेर्न सक्ने मिडिया, सोसियल मिडियाहरूमा छु भन्छु म आफूलाई। हिजोको दिनमा रेडियो धेरै सुन्थेँ, म रेडियोमा थिएँ, टिभी हेर्ने थियो, त्यो बेला म टिभीमा भएँ।
तर पनि हुन्छ नि छुट्टा छुट्टै विधामा काम त गर्नुभयो, तर एउटै प्रोफेसनल, तर छुट्टा छुट्टै हुन्छ नि एउटा प्लेटफर्ममा,
मैले हिजो जे गरेको थिएँ आज पनि त्यही नै गरिरहेको छु होइन।
तर एउटा माया चाहिँ केमा हुँदो रहेछ?
तर यही हो कि मिडिया भन्ने शब्दमै माया छ होइन। हिजो जे गरिरहेको थिएँ अहिले पनि म त्यही नै गरिरहेको छु। फरक यति हो कि माध्यम फरक हो क्या। हिजो रेडियोहरू धेरै सुनिन्थ्यो, सबैले सुन्थे, टिभीहरू धेरै हेर्थे होइन।
अहिले त्यो अलि लिसनरहरू कम हुँदै गएको, टेलिभिजनको दर्शक पनि कम हुँदै गएको, टेलिभिजनको प्रोग्राम पनि अहिले तपाईँको सोसियल मिडियामा हेर्नुपर्ने अवस्थाले गर्दाखेरि किन अहिले तपाईँको सर्वसुलभ सोसियल मिडियामै लाग्यो भनेर अहिले म तपाईँको अनलाइन चलाइरहेको छु। माध्यम फरक हो, मैले गरिरहेको चाहिँ एउटै हो।
अहिले तपाईँलाई जुन किसिमको ट्याग दिएको छ होइन, युट्युबर सन्तोष देउजा भन्दा तपाईँलाई प्राउड फिल हुन्छ कि दिगदार लाग्छ कहिलेकाहीँ?
त्यो त यस्तो छ, अब हिजोको दिनमा नि पूजा, पत्रिकामा काम गर्ने मात्रै पत्रकार हो भन्थे, रेडियोमा काम गर्नेहरू त रेडियो कर्मी हुन्, यी आरजे हुन्, यिनीहरू पत्रकार महासङ्घको कार्ड पनि यिनीहरूले पाउनुहुन्न, सदस्य पाउनुहुन्न भन्ने।
आरजे भन्थे।
रेडियोमा काम गर्नेको अस्तित्व स्वीकार्न धेरै वर्ष लाग्यो। त्यसपछि अनलाइन आयो कि, अनलाइन त तुरुन्तै न्युज लेख्ने, तुरुन्तै मेट्न मिल्ने, यस्तोमा काम गर्ने कहीँ पत्रकार हुन् अनलाइन पोर्टलमा भने। अनलाइनमा काम गर्नेहरूलाई पत्रकार भनेर स्वीकार्न धेरै वर्ष लाग्यो होइन। अहिले हामी अब अहिले अनलाइनमा छौँ नि त, हाम्रा भिडियो सामग्रीहरू सोसियल मिडियाको प्लेटफर्ममा आउने हो, फेसबुकमा, युट्युबहरूमा लिङ्क भएर आउँछन्। अहिले नेपालका पुराना पत्रकारहरू विजय कुमार पाण्डे दादा जो मेरो आइडल पनि हुन्छ, उहाँहरू पनि अहिले उहाँलाई हेऱ्यो भने युट्युबमै हो होइन। बिबिसीमा काम गर्ने विद्या चापागाई पनि उहाँ म्याडम पनि अहिले युट्युबमै हुनुहुन्छ।
युट्युब। हजुर।
आज हिजोको दिनमा रवि लामिछाने दाईको सिधा कुरा भन्ने कार्यक्रम नेपालभन्दा बेसी पपुलर इन के अरे विदेशमा थियो, त्यो पनि सोसियल मिडियाकै प्लेटफर्मले गर्दाखेरि होइन। भने अहिले चलेका सबै रियालिटी सोहरू कतिको हिट भयो भन्ने कुराको मापन पनि युट्युबकै भ्युजबाट गरिन्छ होइन।
ओहो।
The voice भयो, अहिलेको तपाईँको चाहिँ कमेडी च्याम्पियन भयो होइन, नेपाल आइडलहरू, यी सबै कति भ्युज गयो भन्ने कुरालाई नै बढी अहिले तपाईँको चाहिँ प्राथमिकता दिइरहेका हुन्छ होइन।
नेपाल आइडल।
भने बिस्तारै त सबैजना एउटै बाटोमा छौँ। अब के लाग्छ, अलिक कमजोर पत्रकार छ युट्युबमा अलिक सक्रिय छ, पत्रकार कमजोर जस्तो उनीहरूलाई लाग्छ, युट्युबमा सक्रिय छैन उसलाई तपाईँ युट्युबे भनेर संज्ञा दिने अनि एक्लैको थपिदिइहाल्ने होइन। बिस्तारै सबैको अस्तित्व स्वीकार हुन्छ। पूजा ढिलो चाँडो अहिले बढी हेर्ने बढी प्रभावकारी मिडिया भनेकै तपाईँहरूकै माध्यम छ, अनलाइन मिडियाहरू नै छन्।
अनलाइन मिडियाहरू नै एक्टिभ।
अब बिस्तारै
तर पनि दाइ तपाईँले यति धेरै काम गर्नुभयो हुन्छ नि, पहिलाको बुढीलाई श्रीमतीलाई पनि घर फिर्ता ल्याइदिनु भयो, मिलाइदिनु भयो, त्यति राम्रो एउटा पुण्यको काम गर्नुभयो, तर पनि तपाईँलाई गाली आउन चाहिँ छोडेन होइन? यो कुरालाई लिएर चाहिँ कतिको हुन्छ नि दुःख लाग्छ?
पूजा, क्रिस्चियन धर्म मान्नेले रामलाई मान्दैन क्या, र हिन्दू धर्म मान्नेले प्रभु येशूलाई मान्दैन। भगवान्हरू त यहाँ आफ्नो आफ्नो चोइसको छन् भने हामी त को हौँ र? हामी त को हौँ र पूजा? सबैलाई मन पर्नुपर्छ भन्ने छैन नि होइन। हामीले गरेको कामले समाजमा कतिको रूपान्तरण भयो त होइन? वर्षौँदेखिबाट बिछोडेका परिवारहरूको मिलन हुँदाखेरि त्यो परिवारमा कति खुसी आयो त। म त आज परिवार परिवारभित्र प्रवेश गरेर परिवार परिवारलाई यो चाहिँ विकेन्द्रित भएको परिवारलाई पनि मिलाइदिने काम गरेको छु। तर तपाईँले मलाई कहिले पनि पाउनुहुन्न कि म एउटा परिवार एउटा घरभित्र गएर तपाईँको चाहिँ क्यामेरा लिएर गएर उनीहरूको के अरे अस्वीकार बिना, उनीहरूको असहमति बिना मैले गएर खिचेको तपाईँले कहिले पनि पाउनुहुन्न।
जति पनि तपाईँले भिडियोहरू राख्नु भएको छ त्यो स्वीकृति प्राप्तै हो।
मैले राखेको भिडियोहरू छ नि, स्वीकृति हो कि होइन तपाईँ आफै भन्नुहोस्। म आफू गएर मैले बिरलै खिचेको छु भिडियोहरू। उहाँहरू आफै आउने हो कि नेपालभरिबाट चितवन मलाई भेट्न आउनुहुन्छ समस्या लिएर, त्यहाँ मेरो सुट हुने हो कि एकै दिन 15-20 जना पीडितहरूसँग मेरो चाहिँ भेट हुन्छ, यसै गरी सुट हुन्छ, उहाँहरूले आफ्नो समस्या मलाई राख्ने हो कि भनेपछि उहाँहरू त आफ्नो स्वीकृति मात्रै होइन कि महास्वीकृति के, उहाँहरू इच्छाले आउने हो कि समस्या लिएर आउने हो कि, म आफै खोज्दै खोज्दै जाने होइन।
समस्या लिएर। ए हजुर। ओके, अब तपाईँ लगायत तपाईँका साथी सर्कलका युट्युबरहरू पनि हुनुहुन्छ होइन, अनलाइन मिडियाका साथीहरू पनि हुनुहुन्छ, जसले चाहिँ पर्दाफास भयो एउटा न्यायाधीशले जस्तो हुन्छ नि टाइटलहरू राख्ने, आज यस्तो भयो उस्तो भयो यस्तो हुँदैछ, त्यो कतिको ठिक लाग्छ हजुरलाई? तपाईँकोमा नदेखिला तर तपाईँको साथी सर्कलमा देखिन्छ, हाम्रै साथी सर्कलमा पनि देखिन्छ, यस्तो कुराहरूले चाहिँ कतिको दुःख लाग्छ?
पर्दाफास भन्ने शब्द अलिक बेसी प्रयोग हुन्छ होइन, त्यो चाहिँ सार्वजनिकीकरण गरेको हो कि मिडियाको काम चाहिँ एक्सपोज गर्ने काम हो। तर कतिपय अवस्थामा उनीहरूको असहमति बिना फोटो त खिच्न पाइँदैन भने भिडियो खिचिरहनु हुँदैन। र कतिपय अवस्थामा चाहिँ उसले चाहिँ ऊ एउटा क्राइम गरेर हिँडेको छ भने त्यो बेलामा चाहिँ खिचिन्छ भने होइन। पर्दाफास भन्ने शब्दलाई यति धेरै अतिरञ्जित पनि गर्नु आवश्यक छैन। र मिडियाको काम एक्सपोज गर्ने काम हो, मिल्न सक्ने आचार संहितामा रहेर दिन्छ भने चाहिँ सार्वजनिक गरेर पब्लिकको बिचमा चाहिँ सही सूचना दिनुपर्ने मिडियाको दायित्व पनि हो। त्यसलाई मैले चाहिँ धेरै भास्ट रूपमा मैले लिएको छु।
सो दाइ, तपाईँले पत्रकारिता गर्ने क्रममा होइन, अब टुटेको परिवारलाई जोड्न आउनुभयो, पहिला गएको श्रीमतीलाई चाहिँ तपाईँले फिर्ता ल्याएर एउटा एक बनाउनु भयो नि त श्रीमान श्रीमतीलाई, तर पनि तपाईँलाई चाहिँ त्यो समयमा उडाए क्या मान्छेहरूले, ट्रोल बनाए, त्यो समयमा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
यो पहिला भन्ने शब्द चाहिँ प्रयोग नगर भन्छु होइन। हुन त फेरि अब धेरै गीतहरूमा प्रयोग पनि भएको छ, किनभने श्रीमान श्रीमती बिचमा असमझदारी हुन्छ, कतिपय ठाउँमा बेमेल हुन्छ, अनि उनीहरूलाई मिलाउन सक्ने बिचको मान्छे नै हुँदैनन्। अनि श्रीमान विदेशमा काम गर्यो, अनि 3 वर्षपछि 4 वर्षपछि 5 वर्षपछि फर्किँदाखेरि पैसा पठाएको हुन्छ घरमा, घरमा आउँदाखेरि पैसा पनि छैन, श्रीमती पनि छैन, अनि ऊ आत्महत्या गर्न बाध्य हुन्छ। यस्तै केस त हो नि मैले उठाएका केसहरू। एउटा बहस पनि भएर एउटा यो सामाजिक बहस पनि भइरहेको छ कि किन यो घटनाहरू बढिरहेको छ त भनेर। त्यो भनेको मैले नै खास गरी उठान गरेपछि यो कुराहरू आएको छ। र ट्रोल भनेर अब ट्रोल भनेको के हो नि, अब जुन विषयवस्तु चर्चामा छ, मजाक भन्दा नि जुन विषयवस्तु चर्चामा छ त्यो विषयवस्तुलाई हास्यरसमा प्रस्तुत गर्नेलाई मैले ट्रोल भन्छु।
मजाकमा उडायो त।
अब हिजोको दिनमा बिल गेट्सको डिभोर्स हुँदाखेरि पनि नेपालमा मलाई ट्रोल भयो, अमिर खानको डिभोर्स हुँदा पनि मलाई नेपालमा ट्रोल भयो होइन।
ओहो।
यसलाई चाहिँ मैले गरेको कामको प्रभावकारिता, मैले गरेको कामको रिजल्ट मैले यसलाई पोजिटिभ रूपमा लिएको छु। र जुन सृजनशीलता देखाएर चाहिँ जुन ट्रोल बनाएको छन् साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। म यसलाई त्यस्तो नेगेटिभ रूपमा लिएको छैन र यही सृजनशीलता चाहिँ अब पोजिटिभ कुराहरूमा उहाँले गर्नको लागि म अनुरोध गर्न चाहन्छु। मैले टिप्पणीहरूलाई मैले सहजै रूपमा म स्वीकार्छु होइन, आलोचनाहरूलाई म तपाईँको प्रेम गर्ने मान्छे हो, प्रशंसाहरूबाट म डराउँछु। त्यसले गर्दाखेरि यही सृजनशीलता अब उत्पादनमूलक कामहरूमा पनि उहाँले गर्नुहोला। मेरो ट्रोल गर्ने साथीहरूलाई म धेरै धेरै आभार धन्यवाद दिन चाहन्छु।
ओके, अब ब्याङ्क ब्यालेन्सको पनि कुरा आउँछ होइन, नर्मल्ली यहाँले युट्युबबाट हुन्छ नि अब इन्कम गर्दाखेरि चाहिँ कति जति गर्नुहुन्छ भन्न मिल्छ हाम्रो अडियन्सहरूलाई? यो अडियन्सको एउटा प्रश्न है यो चाहिँ, मेरो भन्दा नि।
तपाईँ पनि युट्युब चलाइरहनु भएको छ, अब तपाईँहरूकोमा कति इन्कम छ भन्ने चिज तपाईँलाई थाहा छ, कति भ्युजले कति इन्कम हुन्छ भन्ने कुरा।
हजुर। हजुर।
म इन्कमको पछाडि लागेन क्या पूजा होइन। तपाईँ हेर्नुहोस् न, मेरो च्यानलमा गएर भिडियो हेर्नुहोस्, कुनै भिडियो 20,000ले नै हेरेको हुँदैन, कुनै भिडियो लाखौँले हेरेका हुन्छन् होइन। म भाइरल कन्टेन्टको पछाडि हिँड्ने मान्छे नै होइन। मैले गरेका कन्टेन्टहरू चाहिँ मेरो भाइरल भएका छन्। हामी त न्युज मेकर हौँ, भ्युज मेकर होइनौँ होइन।
हो।
अब 20,000 10,000 पनि कुनै कुनै कन्टेन्ट हेरेको हुँदैनन् मान्छेले होइन। यो कन्टेन्ट चल्दैन भनेर मैले त्यो नहालेको भन्ने हुँदैन कि। मलाई समस्या लिएर आइसकेपछि मैले सबैको कुरा सुन्नुपर्छ, सबै कुरा मैले त्यो मिडियामा राख्नु पर्दछ भन्ने हुन्छ र मैले राख्छु। र म भ्युजको पछाडि लागिनँ कहिले पनि। त्यो हुँदाखेरि अब तपाईँले मलाई लाग्छ ब्याङ्क ब्यालेन्सको कुरा योभन्दा अगाडि पनि आएको थियो।
आएको थियो।
मैले चाहिँ त्यो एउटा कुनै विषय प्रसङ्गमा युट्युबरलाई अलि बेसी नै तपाईँको चाहिँ डोमिनेट गरेको कारणले गर्दाखेरि त्यो बोलेको विषय थियो होइन।
ए ए ए हजुर।
मेरो कमाइ तपाईँहरूको युट्युब च्यानल को भ्युज हेर्नुहोस्, मेरो हेर्नुहोस्, खासै धेरै ठुलो पनि फरक छैन। तपाईँहरूमा जति इन्कम छ मेरो सायद त्यही रेसियोमा होला।
सन्तोष देउजाको आय आर्जनको स्रोत युट्युब मात्रै हो त?
म यसमै फुल टाइम छु भने चाहिँ युट्युब होइन, सोसियल मिडिया जस्तो फेसबुक पेजहरू पनि छन् मेरा होइन, सोसियल मिडिया नै भनेर मान्नुहोस् न।
ओके, नर्मली यति भन्ने छैन, अलिकति यति नै नभने पनि यो बिचमा चाहिँ यति हुन्छ भन्ने टाइपको।
पूजाले मलाई यो टाइटलै खोजे जस्तो लागिरहेको छ होइन, होइन टाइटलै खोजे जस्तो लागेको छ।
टाइटलले पनि नहुन सक्ला।
अब मैले तपाईँलाई यो भने कि पूजा, मेरो चाहिँ मन्थली खर्च नै जस्तो मेरो कर्मचारी व्यवस्थापन, गाडी देखि लिएर होइन सबै खर्च नै लगभग 3 लाखको हाराहारीमा हुन्छ,
हजुर। महिनामा 3 लाख खर्च हुन्छ यहाँको।
खर्च हुन्छ। भनेपछि तपाईँ म धेरै बचत पनि गर्दिनँ, भनेपछि तपाईँ आफै बुझ्नुहोस्।
3 लाख खर्च गर्न सक्ने क्षमता भएको सन्तोष देउजाको आय स्रोत त त्योभन्दा बढी नै हुनुपर्ने हो भन्ने हाम्रो अनुमान है त।
50-60 हजार मेरो चाहिँ खल्तीमा होला।
ए ओके, ल ठिकै छ, यहाँबाट पनि अनुमान लाउन सक्नुहुन्छ होइन। तपाईँहरूको प्रश्न पनि सायद जहाँसम्म लाग्छ जिज्ञासा मेटियो होला अलिअलि भए पनि। र अब चाहिँ अलिकति रमाइलो प्रसङ्गतिर जान चाहन्छु। घरमा यहाँ बस्दाखेरि होइन, अथवा कुनै यस्तो यस्तो मोमेन्ट होइन जुन चाहिँ फन्नी आजको दिनमा आएर सम्झँदाखेरि लाग्ने यहाँलाई त्यस्तो कुनै, जस्तो कि लाइक बाथरुममा हुँदा होस्, चाहे किचनमा हुँदा होस्, चाहे बेडरुममा हुँदा होस्, त्यस्तो कुनै
बेडरुमकै भन्ने कुरो
होला नि त केही सेयर गर्न मिल्नेसम्म है।
भगवान्, यो बेडरुमकै भन्ने कुरा सोधेपछि त कस्तो ए भगवान्।
स्वागतको कुरा चाहिँ नभन्नु नि। भनेपछि पक्कै छ।
मलाई त्यो पूजा, मलाई त्यो हुन्छ नि स्वागत मनायो भन्ने नै मलाई भएन कि। त्यो बेलामा यस्तो थियो कि अब म सानै उमेरमा विवाह भएको मैले भनिहालेँ, उरुन्ठेरो उमेर थियो कि,
ए हजुर,
त्यो पना नै आएन। अब बेडरुमको त्यस्तो त के होला र फन्नी
त्यो उमेरमा त झन् आउनु पर्ने हो कि के सोच।
होइन, मलाई त लाज पो लाग्यो त। बरु यस्तो
लजाउनु पर्दैन होइन।
छ, बरु उसको चाहिँ बाथरुमको चाहिँ नुहाउँदा नुहाउँदै धेरै पटक पानीहरू सकिएको होइन, अनि छ नुहायो अनि त्यो तपाईँको साबुन लाएर आधी मात्रै भएको हुन्छ नि, अनि त्यो बेलामा चाहिँ धेरै पटक पानीहरू सकिएको, धारा पानी सकिएको कि।
हजुर। ए धारामा पानी सकेको। अनि त्यो टाइममा के गर्नुभयो त?
अनि त्यो टाइममा अब बोलाउँदाखेरि श्रीमती नहुने होइन, अनि फेरि उयो बेरेर अनि गएर तपाईँको चाहिँ त्यो फेरि मोटर चलाएर कुरेर अनि तपाईँको चाहिँ नुहाएको धेरै पटक त्यस्तोहरू चाहिँ छ।
हजुर।
त्यसबाहेक भनेको अब त्यस्तो घरमा त अब फन्नी नै छु म। मलाई चाहिँ श्रीमतीले जिस्काउन अलि धेरै मन लाग्छ,
ए हजुर।
चलाइरहन चलाइरहन।
अँ, रुनु भएको छ कि छैन कहिले काहीँ जिस्काउँदा जिस्काउँदै?
रुनी त अब मैले अझन् एक थप्पड
हान्नु भएको छैन अहिलेसम्म?
त्यो हानेको पनि छैन, हान पनि नपरोस्,
तपाईँलाई चाहिँ हान्नु भएको छ कि छैन?
विचार छैन त्यो छैन त, यस्तो छ कि
धेरै सोचेर भन्नुभयो, पक्कै छ होला।
होइन छैन। मेरो वाइफ जस्तो घिउ त नि अब हुन्छ नि, धेरैले देख्नु भएको छ कि, यही च्यानलबाट पनि धेरैले हेर्नु भएको छ सँगै होइन, सँगै बसेर इन्टरभ्यू दिएको धेरै हेर्नु भएको छ।
नहुने कि हौ।
त्यस्तो स्वभाव केही होइन कि ऊ, अनि त्यसले गर्दाखेरि हाम्रो झगडाहरू त्यति साह्रो पर्दैन। झगडा परे पनि म फेरि एकैछिन फकाइहाल्छु।
ए भनेपछि सबैभन्दा बेसी रिसाउने चाहिँ भाउजू नै हुनुहुन्छ होला जस्तो लाग्यो, तपाईँ फकाउने भनिसकेपछि त।
रिस त म आफै रिसाउँछु, म चाहिँ के मेरो रिस के छ नि, म एकदम झडाङ्ग गर्ने टाइपको रिस छ कि मेरो, अनि फेरि एकैछिन फेरि कुल भइहाल्ने, तात्ने कुल भइहाल्ने कि।
ए ए ओके, ठिकै छ। सो अब कहिलेकाहीँ किचनमा हुँदाखेरि खाना पकाउँदाखेरि कहिलेकाहीँ नुन हाल्न बिर्सेको, कहिले तरकारी डढेको, त्यस्तो कुनै मोमेन्ट
वाइफबाट
तपाईँबाट हो?
म पहिला पहिला यता बारा जिल्लाको सिमरा भन्ने ठाउँमा बस्दाखेरि चाहिँ म कहिलेकाहीँ किचनमा यसो हेल्प गर्थेँ होइन। म फेरि मासु मिठो पकाउँछु।
मासु सबले भन्ने त्यही हो, छोरा मान्छेले भन्ने।
अनि यता चितवन आइसके पछाडि चाहिँ मैले छैन, मैले किचनमा अहिलेसम्म एक छाक पनि पकाएर खुवाएको छैन।
भाउजूलाई अहिलेसम्म खुवाउनु भएको छैन पकाएर? अरूलाई त अब नभए तापनि।
यता चितवन आइकन छैन, किनभने त्यो नभ्याएर पनि हो।
ए हजुर।
अनि तर मेरो वाइफले चाहिँ सुरु सुरुमा खाना पकाउनु जान्थेन विवाह गरेर ल्याउँदाखेरि होइन, ऊ पनि सानै थिइन्।
अनि मलाई एउटा चाहिँ मोमेन्ट के याद छ भने उनले खाना पकाइन् तर खाना गिलो भयो कि होइन, मतलब भात गिलो भयो कि चामल गिलो भएपछि अनि उनले चाहिँ त्यहाँ चामल थपेको चाहिँ मलाई याद छ कि।
ए
अनि भातमा चामल थप्यो होइन, अनि माथि माथि पुरै चामल चामल तर चाहिँ पुरै हुन्छ नि गिलो भात, त्यो पनि मलाई याद छ।
भातमा, पाकेको भातमा। त्यतिखेर फ्यामिलीको रियाक्सन कस्तो थियो?
हामी हाँस्यौँ,
ए ओके, खानुभयो चामल सुत्दै?
हामी हाँस्यौँ। मेरो परिवार चाहिँ मेरो बुवा मम्मी, अब मेरो त अन्तर्जातीय विवाह हो कि, मेरो बुवा मम्मीहरूमा त्यो फिल पनि छैन, भएन पनि, र धेरै माया गर्ने कि बुहारीहरूलाई, my बुवालाई।
हजुर। ए ओके। सो अघि नै भन्नुभयो नि त होइन, तपाईँहरू सानसानै उमेरमा बिहा भयो तपाईँहरू दुवैजनाको, त्यो बच्चा बच्चाको विवाह अनि त्यसपछि बच्चा बच्चाको त्यो हुन्छ नि चुलबुले स्वभाव, त्यो सम्झँदा चाहिँ आज कस्तो लाग्छ यहाँलाई?
चुलबुले स्वभाव उनी चाहिँ त्यस्तो विधि चुलबुले टाइपको पनि होइन कि, उनी अलिकति त्यो के थियो भने उनीमा चाहिँ हुन्छ नि मसँग कुनै पनि कुराहरू अहिले पनि ठ्याक्कै भनिहाल्यो भने आँट त्यति उनले त्यति गर्दैनन् कि।
बच्चा बच्चा टाइपको त्यो हुन्छ नि कुनै कुराहरू।
भन्दा म त्यस्तो दबाबमा त्यो राखेको पनि कहिले पनि छैन होइन, तर उनीमा त्यो चुलबुले स्वभाव छैन, बरु त मसँग चाहिँ छ। कहिलेकाहीँ म चाहिँ उनलाई जिस्काउँछु होइन, मैले भन्छु अब तिमीसँग विवाह नभए भएदेखि मेरो चाहिँ कस्तोसँग विवाह हुन्थ्यो होला होइन, मैले भन्छु होइन, कहिलेकाहीँ म जिस्काउँछु
कहिले भाउजूले पनि भन्नुहुन्छ ल, मसँग बिहा नभए कुन चाहिँ पर्थ्यो होला, कस्ती पर्थ्यो होला, अनि ठिक लाउँथ्यो भन्ने कुराहरू पनि त आउँछ होला नि त।
होइन, उनले भन्छन्, उनले भन्छन्।
भन्नु चाहिँ हुँदो रहेछ। जस उहाँको लागि भनेर तपाईँले अहिलेसम्म कुनै शब्दहरू कोर्नु भएको छ? लाइक कविता हुन सक्ला, गीत हुन सक्ला।
गीतै छ नि, म त गीतै रेकर्ड भएको छ नि, गीत रेकर्ड भएको छ।
हो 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 हो।
एउटा गीत के छ नि, उनको नाम चाहिँ बोलाउने नाम माइतमा हजुरआमाहरूले चाहिँ फुलमाया फुलमाया भनेर बोलाउने होइन।
ए अँ।
अनि मैले उनको नाममा लेखेको गीतै एउटा रेकर्ड छ, त्यो शान्तिश्री परियार ले र हाम्रो अरुण भाइले गाउनुभएको छ, अरुण पौडेल भाइले।
साथ
अनि त्यो चाहिँ मेरो वाइफको नाममा लेखेको गीत थियो अरुण, त्यो फुलमाया भन्ने एउटा गीत छ।
फुलमाया।
फुल जस्ती फुलमाया हो कि मैले जस्तै कुलमाया छौ कि, अनि
गीतै गाएर सुनाइदिनु न अब यति भनिसकेपछि।
जस्तै
ल भाउजूको लागि यो चाहिँ स्पेसल आज यहाँबाट उहाँले लयबद्ध तरिकाले गाएर सुनाउनु हुनेछ।
ए फुल जस्तै फुलमाया हो कि मैले जस्तै कुलमाया छौ कि, हाम्रो कुल फरक फरक। ए खतरा खतरा नमिलोस् गोत्रा यसै बसे पलाउने अलपत्र भन्ने गीत छ। यो गीत चाहिँ मैले मेरो वाइफको नाममा
त्यसपछि यो गीत रिलिज हुने बित्तिकै उहाँको दिल चाहिँ कतिको खुस भएको थियो?
होइन, यो गीत उनले स्टेजहरूमा गाइरहेछन् होइन, तर आउन बाँकी छ।
ए आउन चाहिँ बाँकी छ? ए हजुर। अँ। मतलब यो गीत अब तिम्रै लागि लेखेको भनेर तपाईँले त भन्नुभयो, सुनाउनु भयो होइन?
उनलाई थाहा थियो, यो गीत रेकर्ड हुनुभन्दा पहिल्यै थाहा थियो।
त्यही त। अनि उहाँको रियाक्सन चाहिँ कस्तो भयो त तपाईँको उहाँको लागि गीत लेखेको भन्ने थाहा पाएपछि?
उनी खुसी भइन्, उनीभन्दा बेसी चाहिँ त्यो गीत गाएर कहिलेकाहीँ मेरो छोरीहरूले पनि जिस्काउँछन् होइन,
ए के भनेर जिस्काउनुहुन्छ छोरीहरूले चाहिँ?
त्यो गीत गाएर मम्मीलाई जिस्काउने फुलमाया फुलमाया भनेर।
ए फुलमाया भनेर। ओके, तपाईँले अहिलेसम्म हुन्छ नि भाउजूलाई माया गरेर बोलाउने नाम चाहिँ के हो?
मैले अनुष्कै भन्छु है, अनुष्का भन, अनुष्का भन्छु।
नामै काट्नुहुन्छ?
अनि आजभोलि चाहिँ मलाई यो हुन्छ नि
बेबी, नानु होइन, माया के के भन्छन् नि।
ला बेबी नानु माया त अब मैले प्रयोग नै गरिनँ होइन, मैले अनुष्कै भन्छु। तर आजभोलि कहिले कसो चाहिँ ठ्याक्क मलाई बुढी भन्ने शब्द चाहिँ आउँछ, तिमी नै भन्छु फेरि मैले है।
ए ओके, आजभोलि झन् आजभोलि अलिक रोमान्टिक हुन थाल्नुभएको जस्तो पनि लाग्छ हामीलाई, किनभने तपाईँले होइन जहाँ पनि तपाईँले श्रीमतीको तारिफ गर्नुहुन्छ, भाउजूको तारिफ गर्नुहुन्छ, त्यो माया चाहिँ त्योबाट पनि थाहा हुन्छ अझ धेरै गाढा हुँदै रहेछ भन्ने होइन?
यो सधैँभरि छ कि पहिला त्यो लाज लाग्थ्यो होइन यो शब्द प्रयोग गर्नलाई, जति जति उमेर गयो नि अथवा जति उमेर तपाईँ बढ्दै गयो त्यसपछि यो शब्दहरू भन्नलाई तपाईँ लाज नमान्ने हुँदो रहेछ कि।
ओके, भनेपछि लाज हराउँदैछ होइन? लाज किन बाबा, लास्टमा मात्रै आउँछ।
लाज किन बाबा?
ओके, कुराकानी भयो। सम्भवतः आज भाउजू पनि होइदिनु भएको भए चाहिँ एकदम धेरै रमाइलो हुन्थ्यो कुराकानी गर्नलाई, अलिकति रोमान्टिक पनि देखिन पाइन्थ्यो तपाईँहरू दुईजना बिचको। र पछिल्लो समयमा हामी कुराकानी गर्नेछौँ उहाँहरूसँग आगामी दिनमा। भाउजूसँगै राखेर कहिले कुराकानी गर्नेछौँ दाइ? हामीलाई कुनै इन्फर्मेसन दिनु पऱ्यो नि त अब।
अब उतै आउनु पऱ्यो, एकताल चितवन आउनु पऱ्यो।
चितवन आउनु पऱ्यो। मैले भाउजूको जन्मदिनको दिन आउँदैछ, मैले भाउजूलाई जीवनको सबभन्दा ठुलो उपहार एउटा दिँदैछु।
ए ए ए के होला त्यो,
त्यो अहिले मैले एक्सपोज गरिनँ,
भन्न मिल्दैन?
एक्सपोज गरिनँ।
ओके।
जुन जीवनमा चाहिने चिज हो त्यो, र अहिलेसम्मकै सबभन्दा ठुलो उपहार मैले मेरो बुवा र मम्मीलाई अस्तिको बुवाको मुख हेर्ने दिनमा
ए ए ए पिता औँसीमा।
होइन, बुवा औँसीमा चाहिँ मैले एउटा घरै उपहार उहाँलाई गरेको थिएँ बनाएर भने अब भाउजूलाई पनि एउटा त्यस्तै ठुलै उपहार एउटा गर्दैछु।
आखिर के होला त त्यो, हामी एकदमै एक्साइटेड भयौँ होइन हेर्नलाई।
त्यो हुन्छ हुन्छ।
ओके, हामीलाई छिटो बोलाउनु होला है त।
त्यो
हस्, thank you so much समय दिनुभयो। र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँका फ्यान फलोवर्सहरूलाई?
मेरो फ्यान भन्दा पनि मैले चाहिँ मेरा आफन्तहरू भन्छु होइन, र यो च्यानलबाट मलाई हेर्ने आफन्तहरूको माया मैले पाइरहेको छु। मैले कमेन्ट पनि पढ्छु, कमेन्ट गर्ने आफन्तहरूले धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको छ मेरो लागि। म हिजोको दिन बिरामी हुँदाखेरि पनि धेरै उहाँहरूले चाहिँ विस गर्नुभएको छ मेरो निम्ति। र तपाईँको यो के छ नेपाल लोकप्रिय छ, दर्शकले मन पराउनु भएको च्यानल छ र यसमा फेरि मेरा भिडियोहरू पनि धेरैले तपाईँको चाहिँ हेर्नुभएको छ, हेरिदिनुहुन्छ। सबैलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु। अब चाहिँ म फिल्डमा नियमित रूपमा तपाईँले मलाई पाउनुहुनेछ र म अब चाहिँ एक्टिभली भनेको चाहिँ फिल्डमै उत्रिएर हिँड्ने, मैदानमा उत्रिएर हिँड्ने चाहिँ समय मसँग मिलेको छ।
मैदानमा उत्रेर।
अब त्यो म त्यो समय व्यवस्थापन गरेर आउँदैछु। हाम्रो चाँडै भेट हुन्छ सबैसँग।
ओके, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
हस् पूजा, यति राम्रो इन्टरभ्यू गर्नुभयो, अन्त यति राम्री मान्छे होइन,
खासै राम्रो त होइन, यहाँको आँखा राम्रो भन्नुपर्छ।
होइन, पूजाको मैले धेरै वर्षदेखिबाट हेरिरहेको छु होइन।
ए हजुर, thank you दाइ।
पूजा एउटा अनुभवी, एउटा के अरे म्याच्योर्ड होस्ट हो होइन।
धन्यवाद दाइ।
अगाडि बढ्दै जानुहोस्, राम्रो गर्दै जानुहोस्, धेरै धेरै शुभकामना।
हस्, thank you so.